अहिले तत्काल आएको छ नि, तिम्रो मायाले दियो मलाई पिर, के तिम्रो मायाले दियो पिर होइन, तिम्रो मायाले मलाई पिर दियो, तिम्रो मायाले मलाई पिर दियो त म गएको छैन अहिले। बडो प्रचलित छ नि अहिले त्यो, कुनै कुनै पार्टीलाई त उधमै भएको छ। हिजो म घरमै थिएँ, साथीहरू थिए, मलाई पनि अलिक भोक लाग्यो, अरू पनि साथीहरू थिए, त्यहाँ चिउरा खाउँ भन्ने कुरा भयो, यसो चिउरा खाइयो, कसले फेरि फोटो खिचेर हालिदिएछ फेसबुक। त्यसपछि विरोधीहरू चम्किएर फुका चिउरा खाएको देखायो, कस्तो खान्छ लुकी लुकी कस्तो खान्छ, सुनका चिउरा खान्छ होला, यहाँ धानका चिउरा खाएको देखायो। उधम गरे, के भएका विरोधी? सुनका खाँदैन भने चाँदीका त पक्कै खान्छ नि सुनका, यहाँ धानका चिउरा खाएको देखायो। जितिन्न है कमरेड, जितिन्न, चुनाव चाहिँ जितिन्न है, गाह्रो छ क्या गाह्रो छ, जित्छु भनेर मात्रै हुन्छ, जितिन्न भन्ने बडा होसियार खालका ट्युनहरू आउन सक्छन्, होसियार हुनुपर्छ त्यस्ता कुराहरू। यत्तिकै हौसिएर जितिन्छ जितिन्छ भनेर हुँदैन, जितिन्न, अप्ठ्यारो छ, गाह्रो छ, हामी फुटिया छौँ, अरू सबै एकजुट भएर आउँदैछन्, गठबन्धनसँग लड्न गाह्रो छ भनेर। गाह्रो केही पनि छैन, केही गाह्रो छैन। त्यसकारण हामी लड्न सक्छौँ। यिनीहरू ससाना समूहहरू, विरोधीहरू त उत्रिहाल्छन्, उनीहरूको अर्थ केही छँदै छैन। फुका चिउरा किन खायो? अर्थ पाकेका थिएन, अर्थ पकाउने मान्छे पनि थिएन त्यहाँ, हामीले फुका चिउरा भेट्टायौँ, त्यही खायौँ। अनि फुका चिउरा खाएर त्यसो भएर कहाँ हुनु दालमोट पनि थिएन, दालमोट पनि थिएन, केही पनि थिएन। त्यही कुरामा विरोधको लहर एक्लै हुँदैन है, एक्लै एमाले बलियो छ सिद्ध्याउँछ हामीलाई भनेर सुन्नुभएको होला नि। पाँचैजना मिलेर जानुपर्छ, होइन भनेदेखि त सकिँदैन, थिस थास मेस मास सबै सिद्ध्याइहाल्छ नि एमाले। एकदम सही बुझेको छ, तर आधा सही बुझे। एक्ला एक्लै आए भने त कुरुक मराक मुरुक भइहाल्छ, तर सबै मिलेर आउँदाखेरि पनि हामी कराक कुरुक मराक मुरुक पारेरै छोड्छौँ। त्यसबाट उम्किन सक्दैन। ए रउआ सबके पार्टीमा, हमरा सबके पार्टीमा, ए कोनो जात विशेष के पार्टी, ए भूगोल विशेष के पार्टी नहीं छे, नहीं के पार्टी पनि भन्नुहुन्छ कि। ए हमरा सबके साझा पार्टी बा। रउआ सबके हम अहाँ सबके पार्टी नेकपा एमाले में अहाँ सबको स्वागत करतानी, बहुत बहुत स्वागत करतानी, बहुत बहुत स्वागत बा अहाँ सबके। छान्दा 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 गरेर जुन फाटोवादी छ उसको नाम एकीकृत, जो प्रतिगामी प्रतिक्रियावादीको पुच्छर छ उसले समाजवादी, यस्तो राख्छ। त नाम र काम एउटै हुन्छ र। त्यसकारण हामीले यसको बैशाखी टेक्नुपर्छ, यो ढोडको लौरो टेक्नुपर्छ, अनि मात्रै हामी हिँड्न सक्छौँ भन्ने होइन। हामी हिँड्न सक्छौँ, हामी अगाडि बढ्न सक्छौँ, हामी चुनाव लड्न सक्छौँ, हामी मजाले जित्न सक्छौँ। हामी 60 देखि 70% स्थानीय तहमा निर्वाचन जित्न सक्छौँ। सिटबाट, सिटको हिसाबले, पालिकाको हिसाबले, अनेक हिसाबले पनि 60 देखि 70% हामी एक्लै जित्न सक्छौँ। त्यस अनुसारको तयारी। यति जित्नका लागि सबै हामीले मिलाउन सक्यौँ भने त सर्वसम्मत हुन्छ, होइन र? हामीले रोजेको प्रतिस्पर्धात्मक बहुदलीय व्यवस्था हो, प्रतिस्पर्धा त हामीले रोजेको हो। केही केही ठाउँमा त हामी हार्न पनि त तयार हुनुपर्छ नि त। प्रतिस्पर्धात्मक प्रणाली हामीले रोजेका हो। त्यसकारण काङ्ग्रेसलाई पनि मिलाउँ, सबैलाई मिलाउँ, सबै मिलाएर सर्वसम्मत हौँ न भन्ने कुरा त मिठा होला, हुन्छ त्यो कुरा? स्थानीय तहको निर्वाचन आउँदैछ, सर्वसम्मत होला त, सबैलाई मिलाउन सकिएला, हुन्छ त्यो कुरा? अनि हामीले ल्याएको प्रणाली प्रतिस्पर्धात्मक बहुदलीय प्रणाली हो कि हामीले ल्याएको प्रणाली चाहिँ चुनाव लड्ने चुनावी प्रणाली हो कि चुनाव नलड्ने प्रणाली हो? हामीले ल्याएको प्रणाली चुनाव लड्ने प्रणाली हो, प्रतिस्पर्धात्मक प्रणाली हो, प्रतिस्पर्धात्मक बहुदलीय प्रणाली हो। हाम्रो भनाइ कति मात्रै हो भने प्रतिस्पर्धा स्वस्थ गरौँ। राजनीतिको प्रतिस्पर्धाको निर्णायक थलो जनताको अभिमत हो। कसले सञ्चालन गर्ने, स्थानीय तहहरू कसले सञ्चालन गर्ने त्यो ठाउँका जनताले भन्छन्, प्रदेश कसले सञ्चालन गर्ने त्यो ठाउँका जनताले भन्छन्, देशको सरकार कसले बनाउने देशका जनताले भन्छन्। जनताले भन्ने भएको हुनाले जनतालाई अलमलमा पनि पार्न सक्छन् नि। दुनियाँमा जनतालाई यति अलमलमा पारेको छ, भ्रममा पारेको छ, लटपट्याएको छ। त्यसकारण हाम्रो काम हो जनतालाई सचेत बनाउने र हामीले चाहिँ बढी मेहनत गर्नुपर्छ, किनभने उज्यालो पार्नलाई इन्धन चाहिन्छ, बत्ती बाल्नुपर्छ, लाइट चाहिन्छ। अँध्यारो पार्नलाई केही चाहिन्छ? केही चाहिँदै चाहिँदैन। विद्वान हुनलाई कति पढ्नुपर्छ? मूर्ख हुनलाई पढ्नुपर्छ? पिएचडी गर्न कति पढ्नुपर्छ? निरक्षर हुन पढ्नुपर्छ? गाउनेहरूले कति सिक्नुपर्छ? बजाउनेहरूले कति सिक्नुपर्छ? मैले सिक्नुपर्छ? बजाउँदै बजाउँदिनँ, गाउँदै गाउँदिनँ। अहिले तत्काल आएको छ नि, तिम्रो मायाले दियो मलाई पिर, के तिम्रो मायाले दियो पिर होइन, तिम्रो मायाले मलाई पिर दियो, तिम्रो मायाले मलाई पिर दियो त म गएको छैन अहिले। बडो प्रचलित छ नि अहिले त्यो, कुनै कुनै पार्टीलाई त उधमै भएको छ। यदि तपाईँले गाउनु छैन भने सिक्न परेन, दुःख गर्न परेन। बजाउनु छैन भने सिक्न परेन, दुःख गर्न परेन। तपाईँले कुनै खेल जित्न छैन भने अभ्यास गर्नै परेन। तपाईँले कुनै पास गर्नु छैन भने जाँच दिनै परेन। केही जान्नु छ भने सिक्नु पढ्नै परेन। अँध्यारैमै बस्नु छ भने उज्यालो बत्ती बाल्ने यत्न गर्नै परेन। फोहोरमै बस्नु पर्ने छ भने बढार्नै परेन, लिपपोत गर्नै परेन। मैलै भएर बस्नु छ भने नुहाई पनि गर्नु परेन, धुवाई पनि गर्नु परेन, यसै भइहाल्छ आफै। तर यदि तपाईँले सफाइ गर्नु छ भने पानी चाहियो, साबुन चाहियो, के चाहियो, के चाहियो, अनेक चिज चाहियो, अनेक चाहियो। अब राम्री हुनु छ भने तपाईँहरू के के लाउनुहुन्छ नि, ट्याटु। राम्री हुनै छैन भने छोडिदिनुहोस्, यसै जे छ सधैँ। हामी उज्यालोको प्रतिनिधि शक्ति हौँ, त्यसकारण हामीले उज्यालो पार्नका लागि इन्धन बाल्नुपर्दछ, बत्ती बाल्नुपर्दछ। यो बत्ती बाल्न सजिलो छ, कहाँ बिजुलीको बाँध कहाँ छ, बिजुली कहाँबाट पानी लगेर कहाँ खसालेको छ, त्यहाँबाट बिजुली निकालेको छ, फेरि अनेक सब स्टेसन के के हुँदै, ट्रान्समिसन लाइनहरू हुँदै, अनेक ट्रान्सफर्मरहरू पार गरेर अनि तपाईँको घरसम्म आउँछ। बत्ती बाल्नु छ भने तपाईँले तार जोड्नु पर्यो, बल्ब किन्नु पर्यो, ल्याएर जोड्नु पर्यो, सबै गर्नु पर्यो। बाल्न छैन भने केही पनि परेन, स्वत हुन्छ। जनता सचेत पार्नु छ हामीलाई, असचेत बनाउनेहरूले त यसै बोक्सी भनेर भ्रममा पर्ने परेकै छन्। हामीले सचेत पार्नुपर्ने भएको हुनाले महिला हिंसा यत्तिकै चलेकै छ, ठिकै छ भन्ने हो भने त जागरण अभियानै चाहिँदैन। महिला हिंसाका विरुद्ध हामी जानै पर्दैन। यदि महिला हिंसाका विरुद्ध जानुपर्ने छ भने के हो महिला हिंसा भनेको, कस्तो कस्तोलाई हामी हिंसा भन्छौँ र कसरी हिंसा भइरहेको छ, अहिलेको स्थिति के छ, त्यसमा के गरेर यसलाई अन्त्य गर्न सकिन्छ, कुन कुन यसका कारक तत्त्वहरू छन्, कुन कुन यसलाई अन्त्य गर्न सहायक तत्त्वहरू हुन सक्दछन्, यी कुराको हामीले विश्लेषण गर्नुपर्ने हुन्छ र त्यसका लागि प्रयास गर्नुपर्ने हुन्छ, अभियान सञ्चालन गर्नुपर्ने हुन्छ। त्यसर्थ हामीले अँध्यारोलाई उज्यालोमा पार्ने, तमसोमा ज्योतिर्गमय, अन्धकारबाट उज्यालोतर्फ लानुपर्ने, अन्धकारलाई उज्यालो बनाउनु पर्ने, फोहोर ठाउँलाई सफा गर्नुपर्ने हो भने हामीले त्यसका निम्ति मेहनत गर्नुपर्छ। काङ्ग्रेसलाई मेहनत गर्नु पर्दैन। काङ्ग्रेसका नेता जस्ता भए पनि महान हुन्छन्, नपढे पनि हुन्छ, केही फरक पर्दैन, महान हुन्छ। केही जान्नुपर्छ भन्ने पनि छैन, महान हुन्छन्। केही गर्नुपर्छ भन्ने पनि छैन, महान गर्यो भन्ने हुन्छ। तर कम्युनिस्टले केही गर्दाखेरि पनि उनीहरूले जस दिँदैन। अनि हामीले चेतना लिएर अगाडि बढ्नुपर्छ, चेतनाको ज्योति छर्नुपर्छ, सबैलाई त्यस चेतनामा सङ्गठित गर्नुपर्छ। हामीसँग विचार चाहियो, त्यो विचारमा सङ्गठित गर्नुपर्यो र अगाडि अनुशासित ढङ्गले त्यस विचारलाई लानु पर्यो र देशलाई ठिक शक्तिको विजयको स्थितिमा पुर्याउनु पर्यो, अर्थात् नेकपा एमालेको विजयको स्थितिमा पुर्याउनु पर्यो। हामीले धेरै ठाउँमा भन्ने गरेका छौँ, अहिले देशमा दुई खाले राजनीतिक शक्ति छन्। यो कम्युनिस्ट एकता भनेर गीत गाउने कोही, कोही के गरेर गीत गाउने, कोही के भन्ने, यो बेकारको तमासा हो। अनि कम्युनिस्ट सरकार ढालेर कम्युनिस्ट पार्टी फोडेर दक्षिणपन्थी सरकार बनाउने, कम्युनिस्ट पार्टी ढाल्नका लागि बाहिर जाने, भोट नहाल्ने, दक्षिणपन्थी सरकार बनाउनका लागि पछिल्लो ढोकाबाट लुसुक्क गएर दक्षिणपन्थी सरकार बनाउने, यस्ता पनि कम्युनिस्ट। अनि जनताका बीचमा जाउँ, देशलाई अगाडि बढाउने ताजा जनादेश ल्याउँ। पुरानो जनादेशले काम गरेन। पुरानो माओवादी र हामी मिलेर चुनाव लडेका थियौँ, त्यो जनादेशले काम गरेन, अब संसद चल्न सक्ने स्थितिमा रहेन, माओवादी अलग भयो। त्यस स्थितिमा माओवादी र एमाले प्राप्त गरेको बहुमत त्यो अब कायम रहेन। त्यसर्थ ताजा जनादेशमा जानु पर्यो। हिजोको स्थिति कायम रहेन, ताजा जनादेशमा जानु पर्यो। जुन एमालेको हिजो हैसियत थियो र जसरी अगाडि जाने प्रतिबद्धता भनेको थियो, त्यो कुरा कतिपय कारणले कायम रहन सकेन। यसर्थ ताजा जनादेशमा जानु पर्यो भन्ने कुरालाई प्रतिगामी भन्दै केही स्वार्थी तत्त्वहरू कम्युनिस्ट आन्दोलन ढाल्न, कमजोर पार्न, विभाजित गर्न र सिद्ध्याउन लागे। उनीहरू पतित भए। हामीले देखेका छैनौँ पतन कसरी हुन्छ। यो पनि पतन होइन भने केलाई पतन भन्छौँ हामी? यो पनि कम्युनिस्टबाट यिनीहरू सिद्धिएका होइनन् भने कम्युनिस्ट केलाई भन्छौँ त हामी? कम्युनिस्ट पार्टी फुटाउने, कम्युनिस्ट सरकार ढाल्ने, प्रतिक्रियावादीहरूलाई बोक्ने, प्रतिक्रियावादीको सरकार बनाउने, अनि तिनका तलुवा चटुवा भएर तिनका पछि पछि कुदेर यत्र यत्र लोभ पापका दुनाहरू बोकेर त्यो पापका दुनाहरू थाप्दै हिँडेका छन् क्या। मलाई पनि अलिकति प्रसाद भनेर यी त्यस्ता प्रसाद खाएर हिँडेकाहरूलाई पनि हामीले कम्युनिस्ट भनेर ठान्छौँ, त्यो गलत हो। अहिले दुईटा राजनीति छ, के को कम्युनिस्ट, के को काङ्ग्रेस। प्रतिगमनकारी खास परमादेशी, परमादेशबाट आएको शक्ति, प्रतिगामी शक्ति, दक्षिणपन्थी शक्ति, कम्युनिस्ट विरोधी शक्ति एकातिर छ, जो पाँच दलीय गठबन्धन भनेर चिनिएको छ। एउटा दल भन्नेका एकजना थिए, ती एकजनाले छोड्यौँ भनेका थिए, फेरि होइन हाम्रो समर्थन छ भनेर त्यो एउटा सिट हारिएला कि भन्ने, हार्नु त निश्चितै छ त्यो एउटा सिट। हामीले कानमा बोकेर लगेर राखिदिएको त्यो सांसदको पोस्ट अब कहाँबाट चाहिँ फेरि आउँछ भनेको। त्यसर्थ अहिलेको राजनीति परमादेशी र हामीले भनेको जनादेश, जनादेशको जनतामा सार्वभौम सत्ता छ भन्ने कुरालाई मान्ने जनपक्षीय शक्ति, जनादेशबाट चल्ने शक्ति, जनताको फैसला मान्ने शक्ति र त्यसलाई उल्टाउन मुद्दा लडेर सरकार हराएर सरकार ल्याएर अचम्म छ, मुद्दा जितेर सरकार दुनियाँमा कहीँ पनि छैन यस्तो। अदालतले सरकार हटाइदियो, अदालतले सरकार बनाइदियो, अदालतले प्रधानमन्त्री तोकिदियो, अझ अदालतले यति घन्टाभित्र शपथ ग्रहण गराउनु भन्ने आदेश राष्ट्रपतिलाई दिन्छ। यो भन्दा स्वेच्छाचारिता के हुन सक्छ? त्यो भयो नेपाल। हो, यो शक्ति, परमादेशी शक्ति, असंवैधानिक, अलोकतान्त्रिक, जनविरोधी त्यस्तो शक्ति पर्छ भन्ने अर्को माग छ। र महिलाहरू उप मात्रै होइन, अब प्रमुखमा राम्रो सङ्ख्या हुनुपर्दछ। किन जति पुरुषको सङ्ख्या थियो त्यस ठाउँमा त अनिवार्य रूपमा महिला छ। बहुसङ्ख्या, धेरै ठुलो सङ्ख्यामा पुरुषहरू प्रमुख भएको अवस्था छ, त्यहाँ महिलाहरू उप हुँदै हुनुहुन्छ। सरक्क एक तह बढाइदिए त भइगयो भन्ने कुरा छ। यो कुरा सामान्यत नाजायज होइन, सामान्यत। फेरि अब महिला देख्ने बित्तिकै चाहिँ पुरुष भागिहाल्नु पर्ने त्यस्तो पनि हुन भएन। महिला छ, महिला आयो, त्यसकारण अब पुरुष चाहिँ अलिकति यस्तो डिलमा बसिराखेको छ, पुग्लुको उता धकेलिदियो, आफू बसो गर्ने पनि अलि होइन। त्यसकारण यो सबै कुरालाई मिलाएर तपाईँहरूको माग नाजायज छ भने होइन, महिला सहभागिता अभिवृद्धिको सन्दर्भमा नीति निर्माण र जनप्रतिनिधित्वको खास महत्त्वपूर्ण ठाउँहरूमा महिला सहभागिता वृद्धिका लागि यो ठिक छ, तर तपाईँहरूले अस्वस्थ क्याम्पेन चलाउनु हुँदैन। अस्वस्थ क्याम्पेन चाहिँ नचलाउनुहोस्, स्वस्थ प्रयासहरू चाहिँ अगाडि बढाउनुहोस् पार्टीसँग। किनभने यो चुनाव लड्दैछ त पार्टीले लड्दा के हुन्छ? पार्टीले लड्ने भनेको के हो भन्दा मोटर भनेको के हो? इन्जिन मात्रै राखिदियो भने मोटर हुन्छ? मोटर त मोटर हुन्छ, तर इन्जिन मात्रै हुन्छ, न कुद्छ, न गुड्छ, न उड्छ, केही पनि हुँदैन। त्यसकारण त्यसलाई अर्को चेसिससँग मिलाउनु पर्ला, बडी बनाउनु पर्ला, सिट राख्नु पर्ला, हुड बनाउनु पर्ला, अनि मात्रै गाडी हुन्छ र त्यसले समाजलाई बोक्छ। पार्टी भने त्यस्तै हो। पार्टी चाहिँ नेतृत्वदायी चिज हो, तर पार्टीको यदि अखिल नेपाल महिला सङ्घ छैन भने पार्टी एउटा त फुत्किहाल्यो त। एउटा मात्रै पखेटो लिएर न समाज उड्छ न चरो उड्छ। एउटा मात्रै पखेटो लिएर चरो उड्छ? एउटा मात्रै पखेटो भएको प्लेन देख्नुभएको छ? त्यो निर्जीव प्लेन त एउटा मात्रै पखेटो भएको हुँदैन, दुइटै पखेटा हुन्छ। किन ब्यालेन्सका लागि दुईटा पखेटा चाहिन्छ। समाज त्यसै गरी चलेको हुन्छ। अब महिला आन्दोलन, महिला सहभागिता, महिला जागरण, महिला सशक्तिकरण, महिलाको योगदान बिना त आन्दोलन अगाडि जानै सक्दैन। त्यसकारण महिला एउटा हाम्रो आन्दोलनको एउटा विङ हो, विद्यार्थी अर्को विङ हो, युवा अर्को विङ हो, बुद्धिजीवी अर्को होला, शिक्षक अर्को होला, विभिन्नका आफ्ना आफ्ना भूमिका होला। ती सबै भूमिकाहरूलाई एक ठाउँ जोड्दा पार्टी हुन्छ, नेकपा एमाले हुन्छ, सबै एक ठाउँ हुँदाखेरि। त्यसकारण लड्दै चाहिँ को छ त यो लडाइँ? एमाले लड्दैछ र हामी एमालेका हरेक हिस्सा भएर लड्दैछौँ। चरा त पखेटाले उडाउँछ, पुच्छर उखेलिदिनुहोस् त चरो उड्दैन। प्वाख त छँदैछ, पखेटा छँदैछ, तर पुच्छर उखेलिदियो भने चरो उड्दैन। त्यसकारण सबै चिजको त्यहाँ सन्तुलन जरुरी हुन्छ। यसर्थ पार्टीले सबै पक्षमा सबै चिजको सन्तुलनका साथ पार्टीले सबै शक्तिलाई सङ्गठित ढङ्गले अगाडि बढाउँछ। पार्टी चुनाव लड्छ, लड्दैछ। त्यसकारण म महिला दिदीबहिनीहरूलाई भन्न चाहन्छु, कामरेडहरूलाई भन्न चाहन्छु, तपाईँहरूले पार्टीको यस अभियानको आन्दोलनको एउटा अङ्गको रूपमा, महत्त्वपूर्ण अङ्गको रूपमा आफूहरू काम गरिराखेका छौँ भन्ने कुरा हेक्का राखेर नै काम गर्नुपर्छ। तपाईँहरूले विषयगत रूपमा कहाँ कसरी जाने, के कस्ता मागहरूका साथ जाने भन्ने कुरा अब माथिबाट पनि तपाईँहरूलाई निर्देशन आउनेछ, केही फर्मेट जन्ने कुराहरू आउनेछन्, केही अरू ढङ्गले हामीले प्रचारमा लानका लागि पनि तपाईँहरूका पालिका पालिकामा तपाईँहरूले गरेका काम, तपाईँहरूले गरेको काम भनेको आफूले व्यक्तिगत रूपमा गरेको काम मात्रै होइन कि तपाईँको पालिकाले गरेका काम, तपाईँको पालिकाभित्र भएका काम, किनभने हाम्रो सरकारकै समयमा त्यहाँ विकास निर्माणका काम भएका छन्। केन्द्रबाट आए पनि प्रदेशबाट आए पनि हाम्रो सरकारको समयमा भएका कामहरू छन्। त्यसकारण त्यो पालिकाभित्र के कामहरू भए त्यो जनताका बिचमा तपाईँहरूले पुर्याउनु पर्दछ र विगतमा के काम भए, के काम अनगोइङ छन्, अब के काम गर्नुपर्नेछ, यो तपाईँहरूले जनताका बिचमा पुर्याउनु पर्छ। यसका निम्ति तपाईँहरूले वर्कआउट गर्नुपर्दछ। वर्कआउट एक्लै होइन, समूहसँग मिलेर, अरू साथीहरूसँग पनि मिलेर काम गर्नुपर्दछ। यसका निम्ति अर्को कुरा तपाईँहरूले कुन ठाउँ कस्तो छ भन्नका निम्ति कसको सङ्गठन कस्तो छ, कसका नेताहरू कस्ता छन्, के छन्, कसको प्रभाव कस्तो छ, मत कति आउन सक्छ, हिजो कति ल्याएको थियो, आजको स्थिति कस्तो छ, त्यो कुराहरू हामीसँग हुनुपर्दछ। र यसरी सबै ठाउँको कुराहरू आएपछि, मतदाता समेतको स्थिति आएपछि नयाँ मतदाताको स्थिति के छ, अनुमानका भरमा होइन, हामी नयाँ मतदातामा पुग्नुपर्दछ। हाम्रा चेलीहरू नयाँ मतदाता थुप्रो भएका छन् अहिले यस बिचमा, र लगभग वैशाख 29 गतेसम्म 18 वर्ष पुरा भएका, अघिल्लो दिनसम्म होइन, वैशाख 29 गतेसम्म 18 वर्ष पुरा भएका स्वतः मतदाता हुने हिसाबले तयारी भएको हुन्छ। त्यसकारण उमेर सोधी सोधिकन तपाईँहरूले उहाँहरू कहाँ पुग्नु पर्दछ र उहाँहरूलाई मोटिभेट गर्नुपर्दछ। यसो भयो भने हामी हाम्रो निर्वाचनलाई आफ्नो पक्षमा पार्न सक्दछौँ। यसर्थ म कमरेडहरूलाई भन्न चाहन्छु, तपाईँहरू अनेक प्रकारका भ्रमपूर्ण कुराहरू आउँछन्, जितिन्न है कमरेड हो, जितिन्न, चुनाव चाहिँ जितिन्न है, गाह्रो छ क्या, गाह्रो छ, जित्छु भनेर मात्रै हुन्छ, जितिन्न भन्ने बडा होसियार खालका ट्युनहरू आउन सक्छन्। होसियार हुनुपर्छ त्यस्ता कुराहरू। यत्तिकै हौसिएर जितिन्छ जितिन्छ भनेर हुँदैन, जितिन्न अप्ठ्यारो छ, गाह्रो छ, हामी फुटिया छौँ, अरू सबै एकजुट भएर आउँदैछन्, गठबन्धनसँग लड्न गाह्रो छ भनेर। गाह्रो केही पनि छैन, केही गाह्रो छैन। त्यसकारण हामी लड्न सक्छौँ। यिनीहरू ससाना समूहहरू, ससाना समूहहरू। हिजोको स्थिति अब होइन, अबको स्थिति परिवर्तित स्थिति हो, फरक भएको। आजको स्थिति भनेको सबै एकातिर, हामी एकातिर हुँदा हामी बढी भएको स्थिति, हामी बढी हुन्छौँ अरूभन्दा, हाम्रो तौल बढी हुन्छ, अरू एकातिर हामी एकातिर तराजुमा बस्दा। यो जन अभिमतको कारणले जनताको आकर्षण देख्नुभएको छैन कस्तो छ। मैले अघि भने हामी सरकारमा छैनौँ, प्रतिपक्षमा छौँ, तर सत्ताधारी दलका नेता कार्यकर्ता जनप्रतिनिधिहरू हामीतिर ओहिरिराखेका छन्, हामी प्रवेश गराइराखेका छौँ। महानगरका मेयर उपमेयर लगायत वडा अध्यक्षहरू, नगरका मेयर उपमेयर वडा अध्यक्ष लगायतका जनप्रतिनिधिहरू र पार्टीका नेता कार्यकर्ताहरू नेकपा एमालेतिर प्रवेश गरिराखेका छन्। लहर छ यसको। त्यसकारण हामी निराश हुने होइन, आत्मविश्वासका साथ हामी जित्छौँ, निश्चित रूपमा जित्छौँ हामी चुनाव। हाम्रा अगाडि हामीले यसै अनुमानका भरमा भनेका अथवा हौसला बढाउनका लागि मात्रै भनेका होइनौँ, यथार्थ आधार छ हामी जित्छौँ भन्ने। हामीसँग सही नीति छ, देशले देखाएको छ, जनताले देखाएको छ, सबैलाई परेको छ। सरकार ढाल्नै नहुने बेलामा गलत गरेछ, सबै जनतालाई लागेको छ अहिले। त्यसै कारण एमालेलाई साथ दिनुपर्छ भनेर मान्छे आइरहेको छ। हामी जित्छौँ, जनशक्तिले हामी जित्छौँ, हाम्रा सही नीतिले जित्छौँ, विगतमा गरेका राम्रा कामहरूले जित्छौँ हामी। कङ्ग्रेसले के लिएर जान्छ अरे जनतामा? एमाले पहिले अघिल्लो सरकारको भण्डाफोर गर्ने, आफू के गर्छु भन्ने त छैन नि। हामी त काङ्ग्रेसको भण्डाफोर केही गर्दै गर्दैनौँ, किन के भण्डाफोर गर्नु, के गरेका छ र भण्डाफोर खाएका छन्, यो दिनचर्या हो तिनीहरूको। त्यस्तो कुराको भण्डाफोर गरिरहनु पर्ने। हामीसँग त हामीले विगतमा यो काम गरेका छौँ, अब आगामी दिनमा यो काम गर्छौँ, देश बनाउँछौँ, समृद्ध नेपाल बनाउँछौँ, सुखी नेपाली बनाउँछौँ, बाटा यस्ता बनाउँछौँ, पुल यस्ता बनाउँछौँ, सुरुङ यस्ता बनाउँछौँ, यी काम यस्ता गर्छौँ, स्कुल यस्ता बनाउँछौँ, शिक्षा क्षेत्र यो गर्छौँ, उद्योगमा यो गर्छौँ, व्यापारमा यो गर्छौँ, कृषिमा यो गर्छौँ, स्वास्थ्यमा यो गर्छौँ, पर्यटनको विकास यसरी गर्छौँ, वातावरणीय वातावरणको संरक्षण यसरी गर्छौँ, पर्यावरणीय सन्तुलन यसरी कायम गर्छौँ। हामीसँग त कति कति गर्ने योजनाहरू छन् भन्ने कुराहरू छन् नि। त्यस कारण हामी त्यो कुरा लिएर जान्छौँ। यिनीहरू नेकपा एमालेलाई धारे हात लगाएर सराप्ने र एमालेका विरुद्ध भ्रम फिजाउने। हिजो म घरमै थिएँ, साथीहरू थिए, मलाई पनि अलिक भोक लाग्यो, अरू पनि साथीहरू थिए, त्यहाँ चिउरा खाउँ भन्ने कुरा भयो। यसो चिउरा खाइयो, कसले फेरि फोटो खिचेर हालिदिएछ फेसबुक। त्यसपछि विरोधीहरू चम्किएर फुका चिउरा खाएको देखायो। कस्तो खान्छ, लुकी लुकी कस्तो खान्छ, सुनका चिउरा खान्छ होला, यहाँ धानका चिउरा खाएको देखायो। उधम गरे, के भएका विरोधी? सुनका खाँदैन भने नि चाँदीका त पक्कै खान्छ नि चिउरा, यहाँ धानका चिउरा खाएको देखायो। यस्तो यस्तो खालको चाहिँ प्रचारमा विरोधीहरू त उत्रिहाल्छन्, उनीहरूको अर्थ केही छँदै छैन। फेरि फुका चिउरा किन खायो? अर्थ पाकेका थिएन, अर्थ पकाउने मान्छे पनि थिएन त्यहाँ। हामीले फुका चिउरा भेट्टायौँ, त्यही खायौँ। अनि फुका चिउरा खाएर त्यसो भएर कहाँ हुनु दालमोट पनि थिएन, दालमोट पनि थिएन, केही पनि थिएन। त्यही कुरामा विरोधको लहर, अर्थात् हाम्रा विरोधीहरूसँग हाम्रो विरोध गर्ने कुनै पनि ठाउँ छैन, कुनै बाटो छैन, केही विषय छैन। त्यसकारण उनीहरूले आफूले यो गर्छौँ भन्ने पनि छैन। त्यसकारण उनीहरू हामीसँग कुनै कम्पिटिसनमा छैनन्। कम्पिटिसनको रहर गरेका छन्, कम्पिटिसनमा छैनन्। कम्पिटिसनमा छैनन् भन्ने कुरा त एक्लै हुँदैन है, एक्लै एमाले बलियो छ सिद्ध्याउँछ हामीलाई भनेर सुन्नुभएको होला नि। पाँचैजना मिलेर जानुपर्छ, होइन भनेदेखि त सकिँदैन। थिस थास मेस मास सबै सिद्ध्याइहाल्छ नि एमाले। एकदम सही बुझेको छ, तर आधा सही बुझे। एक्ला एक्लै आए भने त कराकुरुक मराकमुरुक भइहाल्छ, तर सबै मिलेर आउँदाखेरि पनि हामी कराकुरुक मराकमुरुक पारेरै छोड्छौँ, त्यसबाट उम्किन सक्दैन। तसर्थ हाम्रा साथीहरू आधारसहित आत्मविश्वासका साथ निर्वाचनमा जानुहोस्, हामी जित्छौँ, जित्ने तयारी गर्नुहोस्। सकेसम्म जित्ने स्थितिलाई हेरेर महिला सहभागिता अभिवृद्धि गर्ने, महिला साथीहरूलाई प्रमोसन गर्ने जस्ता कुराहरूमा पार्टीको ध्यान जानेछ। सकेसम्म। अब अरू म समय नल्याउँ, फेरि उहाँले यहाँ बोलिसक्दाखेरि हाम्रो फेरि उता मिटिङ सुरु हुने बेला हुन्छ, सचिवालयको त्यता पुग्नु पर्नेछ। यस बिचमा मेरो प्रवेश गराउनु पर्ने कार्यक्रम छ। अहिले त हाम्रो त पुरै धान पाकेको बेला पो छ त, मङ्सिर लागेको छ। धान काट्ने, बिटा बाँध्ने, खलोमा लाने, कुन्यौँ थुपार्ने यस्तो बेला पो छ त हाम्रो। धान माड्ने, बोरामा थन्क्याउने यस्तो बेला छ, सिजन। त्यसकारण अहिले म यहाँहरूसँग बिदा हुन चाहन्छु। तपाईँहरू सबैको भलो होस्। म चाहिँ उता खेततिर लागेँ। धन्यवाद।